पहिला जमिन कब्जा गरेर उपनिवेशवाद बनाइन्थ्यो, अहिले यो प्रविधि प्रयोग गरेर उपनिवेशवाद बनाइन्छ, उपनिवेशवाद लागू गरिन्छ, लागू भइरहेको छ। त्यो सबभन्दा बढी नेपालमा भइरहेको छ। तपाईहरुले सुन्नुभएको छ एलन मस्क के भन्छन् भने अब यो दुई पक्षीय 1 to 1 कुरा मात्रै होइन, यो बहुपक्षीय राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय मात्रै होइन, अन्तरिक्षमा चाहिँ यो संवाद हुनेतिर गइरहेको छ र एक दिन यस्तो दिन आउनेछ जुन दिन यी मोबाइलहरू कम्प्युटरहरूको कुनै आवश्यकता छैन। मैले भन्न खोजेको कुरा के हो भने निजी क्षेत्रले यो स्तरमा भनौँ न यो प्रविधि यी उपनिवेशवादका लागि चाहिँ काम गरिरहेको छ। यो कुरा पनि तपाईँहरूलाई जानकारी छ, मैले भन्दिनँ, अलिकति सङ्केत गर्न मात्रै खोजेको। एलन मस्क भनेको चाहिँ अहिले अमेरिकी राष्ट्रपतिका उम्मेदवारको सारथी हुन्। भनेपछि मैले यो कहाँ जोड्न खोजेको छु त भन्दाखेरि पहिलाको शीतयुद्ध हामीभन्दा दसौँ हजार माइल टाढा थियो। अहिलेको शीतयुद्ध हाम्रो शीतयुद्ध होइन, अहिलेको शीतयुद्ध हाम्रो आँगनमा हुँदैछ। ठुला ठुला शक्ति राष्ट्रको चाहिँ चपेटामा पर्दैछ, जनता चाहिँ विपदको भुमरीमा पर्दैछन्। यस अर्थमा म सुरुमै के भन्छु भने परिस्थिति झन्झन गम्भीर, झन्झन पेचिलो र नेपाली जनता झन्झन विपदको भुमरीमा पर्दैछ। त्यस कारणले हामीले बडो चाहिँ मेहनत गरेर बनाएको, धेरै छलफल बहस गरेर बनाएको संविधान, यो संविधानमा लोकतान्त्रिक मूल्य मान्यताका सबै आयामहरू पनि समेटिएका छन्। त्यति मात्रै होइन, यो संविधानमा लोकतन्त्रका नयाँ मूल्य मान्यता पनि समेटिएका छन्। यो संविधान महत्त्वाकांक्षी पनि छ। यो संविधानमा एउटा छुट्टै दार्शनिकी छ, एउटा मार्गदर्शन यसले गरेको छ। पहिला हामीले बनायौँ, त्यसको व्याख्या प्रधान न्याय सर्वोच्च अदालतले गरेको दोस्रो पुनर्स्थापनाको व्याख्यामा ईश्वर खतिवडा, प्रधान पूर्व न्यायाधीश ईश्वर खतिवडाले त्यो प्रतिवेदन बनाउनु भएको छ अथवा फैसलाको पूर्ण पाठ बनाउनु भएको छ। त्यहाँ धेरै राम्रोसित व्याख्या गर्नुभएको छ, म धेरै समय लिन चाहन्न। त्यसकारण यति राम्रो संविधान, यति धेरै मेहनत गरेको संविधान वास्तवमा भन्ने भने पार्टीहरूमा कमी रहेको लोकतान्त्रिक मूल्य मान्यता, आदर्श र लोकतान्त्रिक विचारधाराप्रतिको उदासीनता तपाईँ हेर्नुहोला, सबैतिर एक प्रकारले भन्ने भने विचारको बहस छैन। अहिले तपाईँहरूले सुन्नुभएको होला, दर्शनको कुरा गर्दा, सिद्धान्तको कुरा गर्दा, विचारको कुरा गर्दा मान्छेले कुनै ध्यान दिँदैन। किन विचार चाहियो भने सम्पूर्ण कुरा गर व्यापारमा केन्द्रित भइसकेको छ। त्यसकारण यो डरलाग्दो स्थिति छ। त्यसकारण हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो संविधानलाई सफल रूपमा कार्यान्वयन गर्दै अनि त्यसपछि संविधानमा भएका चाहिँ हाम्रा ती दार्शनिक पक्ष, ती मार्गनिर्देशनहरूलाई चाहिँ हाइलाइट गर्दै र हामीले विश्वको ध्यान आकर्षित गर्नुपर्छ र विश्व दृष्टिकोणप्रति पनि हामी सचेत हुनुपर्छ। विश्व दृष्टिकोणप्रति सचेत हुँदै राष्ट्रिय दृष्टिकोण हामीले बनाउनुपर्छ। म फेरि जोड दिएर भन्छु कि लोकतान्त्रिक विचारधाराको बारेमा हामीले बहसै गरेनौँ। लोकतन्त्र त हामीले भन्यौँ। अहिले मैले बडो दुःखका साथ भन्नुपर्छ, यहाँ माननीय सदस्यहरू हुनुहुन्छ, त्यहाँका छलफल म के देख्दैछु भने अलि प्रतिक्रियात्मक, क्रियाको प्रतिक्रिया मात्रै, नयाँ विचार, नयाँ दृष्टिकोण प्रवाह भएको देखिँदैन। वास्तवमा यो धेरै नै चाहिँ चिन्ताजनक स्थिति हो। कुनै पनि देशको संसद भनेको त्यो देशको आत्मा हो र त्यो सर्वस्व हो। त्यहीँबाट पुरै राष्ट्रको चाहिँ विचार प्रतिध्वनित हुनुपर्छ, त्यस्तो हुन सकेको छैन। त्यतातिर हामी गम्भीर हुन सकेनौँ, त्यसले एउटा दिशा निर्देश दिन सकेन, सङ्घीय संसदले दिशा निर्देश दिन सकेन भने हामीले हजारचोटि रोएर रोई कराई गरे पनि प्रविधिको विकास गरेर फालिदिएका शक्ति राष्ट्रहरूले हामीलाई चाहिँ माया गर्ने छैनन्। मैले भन्न खोजेको कुरा के हो भने अलिकति मूर्त गर्छु, धेरै मूर्त गर्ने मलाई सुविधा छैन, धेरै मूर्त गर्दा बिग्रन्छ। मलाई अहिले के लागिरहेको छ भने धेरै कुरा भन्ने भन्दा चाहिँ कसरी चाहिँ राम्रो योजना बनाउने, नेपाली जनतालाई कसरी चाहिँ यो देशप्रति, यो देशको रक्षाका लागि चाहिँ जागृत गराउन सकिन्छ र पार्टीहरूमा बहस कसरी गर्न सकिन्छ भन्ने कुरातिर नै छ। तर म यति सङ्केत चाहिँ गर्छु कि शक्ति राष्ट्रहरूले प्रविधि बनाएर फालिदिएका छन्। यदि हामीले विचारको विकास गर्न सकेनौँ भने त्यो प्रविधि हो, विज्ञान र प्रविधि चाहिँ अहिले वरदान जस्तो मानिएको छ, तर हामीले विचारको विकास गर्न सकेनौँ, विचारद्वारा त्यो प्रविधिलाई चाहिँ बाँध्न सकेनौँ भने त्यो वरदान होइन, त्यो चाहिँ अभिशाप हुनेछ। एकजना दार्शनिकले के भन्नुहुन्छ भनेदेखि आज विज्ञान जिउँदो छ, किन जिउँदो छ? विज्ञान जिउँदो छ आविष्कार भएको हुनाले। विज्ञानलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ, किन त भन्दाखेरि विज्ञानमा आविष्कार हुन्छ। यदि आविष्कार नहुने भए हामी सम्मान गर्दैनथ्यौँ। ठिक त्यस्तै गरी विचार पनि विकास भएन भने त्यो गरुड पुराण जस्तो हुन्छ। पहिला बीपीले चाहिँ एउटा प्रजातान्त्रिक समाजवाद भन्नुभयो, त्यही राखेका छौँ हामीले। यता भनौँ न पुष्पलालजीले एउटा दिशानिर्देश गर्नुभयो, पछि प्रयत्नहरू भए होइन, कमरेड प्रचण्डले पनि केही संश्लेषण गरिराख्नु भएको छ। अहिले पनि हामी यो मैले भनेका कुरालाई गम्भीर बोध गरे देशैभरि परामर्श गर्दैछौँ र एउटा राष्ट्रिय दृष्टिकोण नबनाउने हो भने हामीले यो देशको रक्षा गर्न सकिँदैन। हामीले राष्ट्रिय दृष्टिकोण बनाउने, एउटा विचार निर्माण गर्ने र 3 करोड नेपाली जनतालाई एकताबद्ध गर्न सकियो भने धरतीको कुनै तागतले हामीलाई चाहिँ हराउन सक्ने छैन। तर त्यो ताल देखिएको छैन। घुम्दै फिर्दै जाँदाखेरि चाहिँ आफ्ना स्वार्थहरू मिल्यो भने थाहै नपाइकन नेताहरू नमिल्ने कुरामा चाहिँ आश्चर्यजनक ढङ्गले मिल्छन्, मिल्ने कुरामा मिल्दैन। किन होला भन्नु त? यो प्रश्नको उत्तर खोज्नु त। मिल्ने कुरामा मिलेदेखि राष्ट्र सबल हुन्छ, शक्ति राष्ट्रहरूले मन पराउँदैन। नमिल्ने कुरामा मिलेपछि राष्ट्र कमजोर हुन्छ अनि उनीहरूलाई फाइदा हुन्छ। जतिखेर हाम्रो राष्ट्र कमजोर हुन्छ त्यति बेर फाइदा हुन्छ। भ्रष्टाचारको कुरा म धेरै व्याख्या त गर्न चाहन्न। भ्रष्टाचारको कुरा वास्तवमा पैसाको कुरा होइन, बजेटको कुरा होइन, त्यो त राष्ट्रिय सुरक्षा हो, त्यो त राष्ट्रियता हो। यी कुरामा हामी कति गम्भीर भएका छौँ तपाईँहरूले अध्ययन गर्नुहोला। अध्ययनका लागि मेरो प्रस्ताव मात्रै हो, मेरो धारणा नै सही छ भन्ने कुरा मैले दावा गर्दिनँ, तर अध्ययनका लागि चाहिँ म अपिल गर्छु, हामीले अध्ययन गर्नै पर्छ। के अध्ययन गर्नुपर्छ त भन्दाखेरि के हो त नेपाली दर्शन, नेपाली दर्शन, हिमाली दर्शन, पूर्वीय दर्शन, तिनटै दर्शनमा त हामी हकवाला हौँ नि त। हामीले बडो गर्वका साथ भन्न पाउनुपर्छ, भन्नुपर्छ नि त। नेपाली दर्शनको अझ विकास गर्नु पर्यो, नेपाली विज्ञानको अझ विकास गर्नु पर्यो, नेपाली संस्कृतिको विकास गर्नु पर्यो। पुरै संस्कृतिलाई विनष्ट गरेर वास्तवमा हाम्रो देशलाई खोक्रो बनाउन खोजिएको छ। तर फेरि खुसीको कुरा के हो भने हाम्रा संविधानमा सबै कुरा समेटिएका छन्। अहिले मलाई समय छैन। अर्को महत्त्वपूर्ण कुरा मलाई के लागेको छ भने वास्तवमा हाम्रो संविधानको प्रस्तावनामा के छ भने लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेको छ। अनि प्रारम्भिकीमा के भनेको छ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छन्। त्यो निश्चय नै नेपाली जनताको विजय हो, निश्चय नै त्यो हामी सबैको विजय हो। तर दुःखको कुरा त्यसको बारेमा चर्चा परिचर्चा कहीँ पनि छैन, सदनमा पनि छैन, कुनै अन्तर्क्रिया छलफलमा पनि छैन। हामीले अब त्यो छलफल गर्न सुरु गर्नुपर्छ। र समाजवाद भन्दा मलाई भन्नुहुन्छ भने समाजवाद भन्दा सुसंस्कृत, सुसभ्य र समाजवाद नै त्यस्तो व्यवस्था हो जहाँ निष्पक्षता, न्याय र स्वतन्त्रता प्राप्त हुन्छ। समाजवाद भनेको फेरि पनि गरिबी होइन, समृद्धि हो। त्यसका लागि चाहिँ फेरि आर्थिक विकासतिरै हामी जानुपर्छ र त्यो पनि हामीले ध्यान दिएका छैनौँ। म लामो कुरा गर्न चाहन्न, मैले धेरै व्याख्या गर्नु पर्दैन। यहाँ उपस्थित हुनुभएका महानुभावहरूले संविधान पनि पढ्नुभएको छ, संविधान बारेका चाहिँ छलफल बहसहरू पनि पढ्नुभएको छ, रेडियो संवाद पनि पढ्नुभएको छ र सबै पढेपछि मैले बुँदामा मात्रै सङ्केत गरेँ। त्यो सङ्केत फेरि पनि दोहोऱ्याएर जोड दिएर के भन्न चाहन्छु भने राष्ट्रियता, लोकतन्त्र र जनजीविका तिनटै पक्ष असाध्यै धेरै कमजोर र पेचिलो स्थितिमा पुगेको छ। यसका बारेमा हामीले अब बहस नगर्ने हो भने, किनभने हामीलाई बहस गर्न आधार छ, संविधानमा हामीले त्यसलाई समेटेका छौँ, बहस गर्न थालौँ। अरू कुरा बहस गर्ने क्रममा हुँदै गर्छ। अब समाजवादकै कुरा गर्दाखेरि अब वास्तवमा भन्यो भने समाजवाद कसरी सुरु हुन्छ त? म सामान्य कुरा भनौँ, समाजवाद भनेको सबैको समृद्धि हो। कसरी? रोजगारीको सिर्जना, रोजगारीको सिर्जना राम्रोसित गर्ने क्रमसँगै के हुन्छ त भन्दाखेरि गरिबी हट्दै जान्छ। गरिबी हट्दै जाने क्रमसँगै के हुन्छ त भन्दाखेरि जनताको जीवनस्तर उठ्दै जान्छ। जनताको जीवनस्तर उठ्दै जाने क्रममा र फेरि यो चाहिँ सामूहिक प्रगतिको चाहिँ चेतना पैदा हुन्छ जनतामा। र एउटा कुरा अन्तिममा मलाई भन्ने अनुमति दिनुहोस्, म आइन्स्टाइनलाई आड लिएर लामो व्याख्या गर्न समय नभएको हुनाले महान वैज्ञानिक आइन्स्टाइनको त्यो भनाइ मलाई असाध्यै मनपर्छ। पुँजीवादले सामाजिक चेतनालाई क्षत विक्षत बनाएको छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। अहिले हामी विचार गरौँ त, एकछिन विचार गरौँ, मैले भनेका कुरा आग्रह पूर्वाग्रह र कुनै राजनीतिक प्रेरित छैन। तपाईँहरू विचार गर्नुहोस्, युक्रेन र रुसको युद्धमा फर्स्ट एसल्टमा उनीहरूलाई पठाइने कुरा ग्यारेन्टी छ, तर पनि त्यो युवा किन त्यो युद्धमा जानबाट रोकिँदैन? हमास र इजरायलको युद्धमा मरिने कुरा ग्यारेन्टी छ, तैपनि ऊ त्यहाँ जानबाट रोकिँदैन। किन त भन्दाखेरि अति रञ्जित महत्त्वाकांक्षा जागृत गराइदिएको छ पुँजीवादले। ऊ सफल भइ।